कुराकानी पनि गऱ्यौँ, तर प्रतिफल अपेक्षित आएको छैन। त्यसैले गर्दाखेरि हामीले विरोध जारी राख्नु परेको छ। हामीले विरोधको यो रूप हामीले यसै गरी गर्नुपर्ने हो कि परिवर्तन गर्नुपर्ने हो, सभामुखले यथाशीघ्र यसको सम्बन्धमा हामीलाई जानकारी गराउनु पर्यो र रुलिङ गर्नु पर्यो। सभामुख महोदय, हाम्रा माननीय परराष्ट्र मन्त्रीज्यू अहिले चीनको मैत्रीपूर्ण भ्रमणमा हुनुहुन्छ। हामी विश्वास गर्छौँ उहाँले दुई देशबीचको सम्बन्धलाई प्रगाढ रूपमा अगाडि बढाउनको निमित्त मद्दत गर्नुभएको छ। तर यो उठिरहेको विषय जुन हामी त्रिपक्षीय सीमाको कुरा गरिरहेको छौँ, लिपुलेखको पासको कुरा गरिरहेको छौँ, त्यसको बारेमा उहाँले कुरा गर्नुभएको भएन। अब यो कुरा स्पष्ट भएको छैन, उहाँको जोइन्ट स्टेटमा त्यो कुरा आएको छैन, तर यो गम्भीर विषय छ। उहाँले आएपछि यसको बारेमा प्रस्ट्याउनु हुने नै छ। हाम्रो कूटनीतिक प्रयत्नहरू धेरै ठाउँमा कमजोर भएका छन्। अहिले सुस्तामा भारतीय सुरक्षाकर्मीहरू प्रवेश गरेको छन्। यता पश्चिमी हाम्रो सीमाबाट दार्चुलामा भारतीय सेनाको हेलिकप्टरभित्र हाम्रो अतिक्रमण गरेर पसेको छ हाम्रो सीमारेखा आकाशमा भन्ने कुरा आएको छ। र त्यति मात्रै होइन, हाम्रा चियाहरू जो निर्बाध रूपमा भारतमा गइरहेको थियो अहिले त्यो अवरोध भएको छ। त्यसैले गर्दाखेरि यसको निमित्त आवश्यक कूटनीतिक प्रयत्नहरू हुन जरुरी छ सभामुख महोदय। म एउटा हुन्छ सभामुख महोदय, मैले अब सरकारको धेरै आलोचना गर्दिनँ।
भनाइ छोट्याउँ मान्य सदस्य।
म एउटा अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय विषयमा प्रवेश गर्न चाहन्छु। हिजो रातिबाट एउटा हामी बुद्ध भूमिका जनताहरूलाई पनि, मैले बुद्ध भूमि भनेर बुद्ध जन्मेको भूमि हाम्रो देशलाई भनिरहेको छु, संसारलाई सकारात्मक सन्देश दिने गरिकन अहिले एउटा शान्तिको आशा बोकेको समाचार आएको छ। युद्धरत संयुक्त राज्य अमेरिका र इरान अहिले अब शान्ति सम्झौतामा पुग्न लागेको छन्, युद्धको अन्त हुन लागेको भन्ने समाचार आएको छ। हिजो बेलुका मात्रै इलेक्ट्रोनिकल्ली एमओयुमा सिग्नेचर भएको कुराहरू बाहिर आएका छन्। यसले हामी हाम्रो नेपालको संसदमा पनि यो कुरालाई एकदम त सकारात्मक किसिमले विश्व सामु यो सन्देश जाओस् भन्ने म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। हामी विश्व शान्तिको पक्षमा छौँ। यथाशीघ्र अब शुक्रबार यसमा पूर्ण रूपले यो सम्झौतामा सिग्नेचर हुने कुरा छ। यस पछाडि विश्वले एउटा दिगो शान्तिको अवसर प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यति मात्रै होइन, अब यस पछाडि यो बहुध्रुवीय विश्वमा नयाँ शक्ति सन्तुलनको चरणमा हामी प्रवेश गर्नेछौँ। यसबाट पनि हामीले हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो राष्ट्रिय स्वतन्त्रता र यसबाट प्राप्त हुने जुन किसिमको अवस्था छ त्यसलाई सकारात्मक रूपले प्रयोग गर्नुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु सभामुखले। र अन्तमा एउटा फेरि यो विश्वको चर्चित अहिले विषयलाई म उल्लेख गर्न चाहन्छु, वर्ल्ड कप। यो वर्ल्ड कप अहिले सबैको एउटा चासोको विषय भएको छ, मेरो पनि चासो र अझ युवाको त झनै ठुलो चासो छ। तर 979 रुपियाँ तिर्नुपर्छ, मोनोपोली छ। कैयन मान्छेहरू व्यग्र हुँदाहुँदै पनि आफ्नो पहुँच पुर्याउन सकिरहेको छैन सभामुख महोदय। अब त पुग्यो होला नि, मोनोपोलीको पनि उठाउने जति कमसेकम चाहिँ नि आम्दानी भइसक्यो होला। त्यसैले गर्दाखेरि म सभामुख महोदय मार्फत नेपाल सरकारले आफ्नो टेलिभिजन च्यानल मार्फत यसलाई निःशुल्क उपलब्ध गराउन तथा यो सेवा प्रदायकहरूलाई पनि कमसेकम यो कुरा सुनिदिनको निमित्त र अब त पुग्यो होला नि त आम्दानी गर्ने, अब त निःशुल्क दिँदा पनि हुन्छ होला। त्यसैले गर्दाखेरि यो विषय पनि म राख्न चाहन्छु। हार्दिक धन्यवाद।